जनताको लागि कुनै पनि काम गरेको छैन, आफ्नै गोजी भर्न मात्रै गरेको।
यो निजामती प्रशासनमा यो सरकार गठन भएपछि 31जना सचिव, 100जना सहसचिवको सरुवा गर्यो। सरकारको काम अहिले जुनसुकै सरकार गठन र फेरबदल भए पनि पहिलो काम के भएको छ भने कर्मचारी प्रशासनलाई चलाउने, अनि त्यसबाट अब आफ्नो मनोकाङ्क्षा पुरा गर्ने के। जनताको कुरा त के छ र बजेटमा हिजो पनि मैले एउटा सांसदसँग सोधिरहेको थिएँ, जनताको पक्षमा बजेट छैन, सांसदको पक्षमा छैन, सरकार आफ्नै पार्टीको छ, उनीहरूले यो बजेट मेरो हो अथवा अपनत्व गर्ने उनीहरूकोमा कुनै उयो छैन। अनि यो के सरकारको के कुरा हुन्छ? यो त कस्तो भने उयो अब देखाउन लागि अथवा राज्य छ भन्नको लागि मात्रै यो सरकार सरकारमा छ।
शून्य नै छ, उपलब्धि छैन पटक्कै कुनै पनि कुरामा।
अब खास गरी शिक्षा मन्त्रालयले यो एकलौटी रूपमा शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने, गत वर्षको आन्दोलनमा भएको सम्झौता अनुसार सङ्घीय शिक्षा ऐन ल्याउनु पर्ने अवस्थामा एउटा मन्त्रीले मनमानी निर्देशिकाहरू, कार्यविधिहरू ल्याएर शिक्षकहरूलाई त्रसित गरिरहेको छ। होइन, शिक्षक सङ्घ सङ्गठनहरू, शिक्षक महासङ्घ लगायत सबैले विज्ञप्ति मार्फत यसको विरोध गरिसकेका छन्, तर अब सरकारले त्यसको कुनै टेरपुच्छर नगरेको अवस्था देखिन्छ। अन्य कुराहरूमा पनि खासै त्यस्तो उपलब्धिपूर्ण कुराहरू देखेको देखिँदैन।
सकेपछि जनताको जुन अपेक्षाहरू थिए, जस्तै आर्थिक अवस्था, विभिन्न व्यवसायहरू मारमा छन् होइन, त्यो कुराहरू पुरा हुन सकेको छैन। आर्थिक अवस्था अझै पनि सन्तोषजनक भएको देखिँदैन होइन। विभिन्न विपदका घटनाहरू घटे, विगतमा आग लागि होइन, अब यो बर्खा लाग्दैछ, बाढीले आजै पनि ताप्लेजुङतिर बगायो भन्छन् होइन, त्यो कुराको तयारी भएको देखिँदैन।
वर्तमान सरकारको कामकाजदेखि त जनता असाध्यै दुखी छ, पीडित छ। म पनि खुस चाहिँ छैन, किनभने जहाँ गयो त्यहीँ भ्रष्टाचारै भ्रष्टाचार छ। हस्पिटलमा गयो जनतालाई त्यत्तिकै उपचार नपाएर दुखी छ, अदालतमा गयो जनताको काम हुँदैन, अदालतमा पनि उत्तिकै भ्रष्टाचार, चारैतिर जनता त्रासित भएछ, जनतालाई कहीँ सुख पाइरहेको छैन। यो सरकार पूर्ण रूपमा विफल भइसकेको छ।